नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्व हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। गीतामा अध्याय 5 को श्लोक नम्बर 3 मा भगवान श्रीकृष्णले के भन्नुहुन्छ भनेदेखि, जस्तो सन्यासी को हो भन्ने कुरा आउँछ हैन। हाम्रो चाहिँ अहिले परम्परागत चलनमा चाहिँ हामीले सन्यासी भनेको जोगी भनेको तपाईँको पहेँलो रातो लुगा लगाउने, घरमा नबस्ने अनि तपाईँको चाहिँ उनीहरू छुट्टै आचार व्यवहार गरेर बस्ने भन्ने कुराहरू हामीले गरिरहेको हुन्छौँ। तर आजभन्दा 5000 वर्ष अगाडि नै भगवान श्रीकृष्णले त्यो बेला पनि यो सन्यासीको बारेमा उहाँले बताउनु भएको छ। को सन्यासी भन्नुहुन्छ भने गेय सनित्य सन्यासी, त्यो सधैँभरि सन्यासी हो। यो न द्वेष्टि न काङ्क्षति, जो मान्छेले न कसैसँग द्वेष गर्छ र न कसैसँग कुनै आकाङ्क्षा नै गर्छ। निर्द्वन्द्व हि महाबाहो सुखम बन्धात् प्रमुच्यते, जो यो राग र द्वेषको द्वन्द्वबाट पर रहेको मान्छेले नै सुखपूर्वक संसार चाहिँ रूपी द्वन्द्वबाट चाहिँ बिस्तारै पार जान सक्छ भन्ने कुरा भगवान श्रीकृष्णले गर्नुभएको छ। यो श्लोकलाई अलिकति थोरै म एक मिनटको यसलाई लम्बाउन चाहन्छु। जस्तो पछिल्लो समयमा पनि कैयौँ मान्छेहरूले गुरु भनेको यो यति ठुलो उति ठुलो, यसको यति आश्रम छ, यसका आश्रममा यतिवटा गाई छन्, यो यति ठुलो यति चर्चामा आएको भन्ने कुराले गरिरहेको हुन्छ। आध्यात्मिक जगतमा, विशेष गरी आध्यात्मिक जगतमा त्यो व्यक्ति गुरु हुन लायक छ जसमा चाहिँ जो राग र द्वेषभन्दा पर रहेर बसेको हुन्छ, जो जङ्गलमा गएर बसेर पनि तपाईँको द्वेष गर्छ, राग गर्छ, विभिन्न कुराहरू बनाउने, जसलाई नाम मान सम्मान र नाममा बडो भोको भएर चाहिँ लागेको छ, सम्पत्तिमा लिप्त गरेको छ, ती गुरु भनेर पनि ती गुरु हुन सक्दैनन्। र हामी गृहस्थ आश्रममा बसेर पनि भला हामीले जेसुकै काम गरौँ, जस्तोसुकै काम गरौँ, तर जे काम गर्दा पनि यदि हामी चाहिँ तपाईँको चाहिँ कर्मको फललाई त्याग गर्न सक्यौँ, राग र द्वेषबाट पर रहन सक्यौँ भनेदेखि हामी त्यस्तो संसारी व्यक्ति हौँ। संसारी व्यक्ति हुँदाहुँदै पनि हामी फेरि सन्यासी हौँ। संसारी र सन्यासी एउटै हुने जुन एउटा सूत्र छ, जुन भगवान श्रीकृष्णले गीतामा अध्याय 5 को श्लोक नम्बर 3 मा जुन बताउनु भएको छ, यसको अभ्यास नै अहिले वर्तमान समयमा हाम्रो लागि अपरिहार्य छ। काम गर्दा गरौँ, काम गरिरहँदाखेरि जति पनि काम गर्दाखेरि अनुकूलता अवस्थामा राग हुन्छ, प्रतिकूल अवस्थामा द्वेष हुन्छ। यो राग र द्वेष हाम्रो जीवनमा कम हुन सक्यो कि सकेन भन्ने कुरा यो अरूले होइन, हामीले आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। र यो यात्रामा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि बिस्तारै गीताको कुरालाई जीवनमा अवलम्बन गरेर हामीमा सात्विक वृत्ति धारणा गर्दै हामी जीवन रूपान्तरणको पथमा अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ बम बहादुर मोक्तान। उहाँ चाहिँ भानुभक्त मेमोरियल स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। उहाँ चाहिँ त्यो स्कुलमा करिब 37 वर्ष अगाडिदेखि प्रिन्सिपलसिप चलाइरहनु भएको छ। उहाँ तपाईँको चाहिँ प्राइमरी लेभलदेखि लिएर मास्टर लेभलसम्म पढाउनुहुन्छ। साथै उहाँ समाजसेवाको विभिन्न पाटोमा पनि उहाँ सरिक हुनुहुन्छ। विभिन्न एनजिओ आइएनजिओसँग जोडिएर, भनौँ न तपाईँको चाहिँ एनजिओहरूसँग जोडिएर समाज रूपान्तरणमा लामो समयदेखि क्रियाशील रहनुभएको बम बहादुर सरलाई आज हामी कार्यक्रम रूपान्तरमा स्वागत गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब पछिल्लो समय कोभिड-19 को कहर चलिरहेको अवस्थामा यहाँ त स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, दिन चाहिँ कसरी बितिरहेको छ सर?
धन्यवाद प्रश्नको लागि।
हजुर।
हाम्रो अहिले जुन विश्व महामारी कहरबाट, यो कोभिड-19बाट हाम्रो जुन प्रकारले हामीलाई असर गरे, विश्वलाई असर परेको साथसाथै हाम्रो देशलाई पनि अथवा हामीलाई पनि, हाम्रो समाजलाई पनि असर गरिरहेको हुनाले यसमा शिक्षा क्षेत्रमा त बहुत असर परेको छ। किन भन्दाखेरि साना बालबच्चाहरूले जुन प्रकारले खेल्ने, सिक्ने, हिँड्ने र बुझ्ने समयमा उनीहरूलाई हामीले घरमा नै बस्नुपर्ने अवस्था बाध्यता बनाउनु परेको अवस्था छ।
हजुर।
तर यसलाई पनि ध्यान दिएर जो चैत 6 गतेबाट हामी लकडाउन गऱ्यौँ, 11 गते लकडाउन, तर हामीले 6 गतेबाट विद्यालयको इक्जाम सकेर र +2 यो युनिभर्सिटी सबै सकेर हामीले 6 गतेबाट नै बन्द गरेका हौँ।
हजुर।
र त्यसपछि एक महिनाको लागि हामी त्यसको एक महिनासम्म हामीले त्यसको सम्पूर्ण कुरा हामीले हेऱ्यौँ केही हुन्छ कि भनेर, र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको सञ्चार माध्यमलाई पनि हामीले पर्खिबस्यौँ। तर यसको विस्तार, यो रोगको विस्तार झन्झन बढ्दै गरेको हुनाले हामीले हाल वैशाखबाट चाहिँ अब केही गर्नुपर्छ र विद्यार्थीलाई र अभिभावकलाई, शिक्षकलाई हामीले त्यत्तिकै राख्नुहुन्न। किनभने चाहिँ मानव जाति भनेको ऊ एकदम एक्टिभ एजेन्ट हो, ऊ एकदम चलायमान वस्तु हो। चलायमान वस्तुलाई कुनै ठाउँमा थुनेर राख्यो भने उसको क्रियाकलाप कुनै पनि हुन सक्दैन र परिवर्तनकारी चिजहरू केही पनि गर्न सकेन।
हजुर।
त्यस हिसाबले हामीले के गर्यौँ भन्दाखेरि अब यसरी बस्न हुन्न भन्ने कुरा हाम्रो आफ्नो विद्यालय टिम, कलेज टिमलाई हाम्रो मिटिङ मार्फत हामीले अब वैशाखबाट चाहिँ है अनलाइन क्लास सञ्चालन गर्नुपर्छ, शिक्षाबाट बच्चालाई वञ्चित गर्न दिनुहुन्न र उनीहरूलाई कुनै एउटा घरमा राख्नु पनि एउटा बन्द कोठामा राख्नु जस्तै हो। त्यसले गर्दा बन्द कोठामा राखेर दिमाग कहिले पनि स्फुरण भएर अगाडि बढ्न सक्दैन। यसको अलावा हामीले चाहिँ पाठ्यक्रम र पाठ अन्तर्गत एउटा टेक्स्ट अन्तर्गत हामीले केही नलेज सेयर गरिरहनुपर्छ, जसले गर्दा अभिभावक वर्गको एउटा टेन्सन र अर्को विद्यार्थीको एक प्रकारको मनोवैज्ञानिक असर र हाम्रो टिचरको पनि के होला भन्ने एउटा हातमुखको समस्या, यसलाई पनि हामीले समाधान गर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ वैशाख 15 गतेबाट अनलाइन क्लास सञ्चालन गरेर जेठ 15बाट हामीले कम्प्लिटली नर्सरी टु 10को क्लास हामीले अनलाइनबाट हामीले सञ्चालन गरेका हौँ।
ठिक छ है। अब फेरि यो हजुरको सबै कुरा जानकारी भइसकेपछि एउटा जिज्ञासा के हुनसक्छ भने हिजो क्लासमा पढिरहेका विद्यार्थीलाई टिचर लाइभ उपस्थित हुँदाखेरि त्यसले यता गर्थ्यो उता गर्थ्यो, ए उठ भन्नु पर्थ्यो, नकरा भन्नु पर्थ्यो, जे होस् एउटा त्यसलाई गाली गराउनु पर्थ्यो। आज चाहिँ एउटा जिज्ञासा मान्छेलाई एउटा जिज्ञासा अथवा एउटा चाहिँ शङ्का के हुन्छ भनेदेखि अनलाइन क्लासमा ती साना बालबच्चाहरू पनि ती त्यो सिक्नको लागि बस्छन् त, ती बच्चा विद्यार्थीहरू पनि सिक्छन् त, यो प्रभावकारी लाइभ जस्तै हुन्छ त भन्ने एउटा चाहिँ मान्छेलाई जिज्ञासा छ। यसमा यहाँ के भन्नुहुन्छ?
यसमा अहिले सबभन्दा अहिले महत्त्वपूर्ण कुरा के भएको छ भने सबैले सबैको मूल्याङ्कन गर्ने अवसर पाएको छ। त्यो भनेको शिक्षकको मूल्याङ्कन अभिभावकले, विद्यार्थीको मूल्याङ्कन टिचरले र आफ्नो बच्चाको मूल्याङ्कन बालबच्चाको मूल्याङ्कन अभिभावकले, त्यसपछि अभिभावकको मूल्याङ्कन अभिभावक पनि कतिको शिक्षा क्षेत्रमा आफ्नो बच्चालाई जुन विद्यालयमा पठाउँदाखेरि दिनभरि आनन्द हुन्थ्यो भन्ने अभिभावकज्यूलाई घरमा बसेर विद्यार्थीसँग डिलिङ गर्दाखेरि, विद्यार्थीसँग उसको सिकाइमा सहयोग गर्दाखेरि कतिको अप्ठ्यारो के पर्दो छ भन्ने कुरो उहाँले बुझ्नु भएको छ।
हजुर। हजुर।
उहाँलाई समस्या परेको छ भने टिचरले, को टिचरले, good teacher or bad teacher or very efficient teacher अथवा जस्तो शिक्षक शिक्षिकाले कसरी पढाउँछ, कस्तो बोल्छ, कस्तो बिहेभियर देखाउँछ, किनभने मेन सिकाउने कुरा त दुईवटा ठाउँ हो, एउटा विद्यालय हो, एउटा घर हो।
पक्कै पनि।
र त्यसले गर्दाखेरि शिक्षकले कस्तो शब्द प्रयोग गरेर बच्चालाई चाहिँ अहिलेको जमानामा, हामी पढेको जमानामा होइन, अहिलेको जमानामा उसलाई डिलिङ कसरी गरेर भविष्यको लागि कसरी तयार गर्न सकिन्छ भन्ने शब्दको चयन, ल्याङ्ग्वेजको भाषाको चयन गर्ने पनि अभिभावकजीले पाउनुभयो भने टेक्स्टमा कति डेप्थसम्म, कुन टिचर चाहिँ कति डेप्थसम्म एउटा गहिराइमा डुब्नु भएको छ, गहन अध्ययन छ भन्ने कुरा मूल्याङ्कन पनि पाउनुभयो भने मेरो विद्यार्थी कतिको यो अध्ययनशील छ, कतिको मेरो बच्चा चाहिँ बस्न सक्छ भन्ने कुरा पनि उहाँले पाउनुभयो भने टिचरले अभिभावकले कतिको कन्ट्रिब्युसन गर्न सकेका छ र विद्यार्थी कतिको इमान्दार भएर होमवर्क क्लासहरू गर्न सक्छ, गरेको छ भन्ने कुरा पनि मूल्याङ्कन गर्न पाएको छ।
हजुर। हजुर।
भने अर्को समस्या पनि अहिले समस्या नभनौँ, अर्को नयाँ कुरा सिकेको पनि पहिला त हामी ब्ल्याकबोर्डमा पढ्थ्यौँ, व्हाइट बोर्डमा गर्थ्यौँ, अहिले आएर व्हाइट बोर्डको कुरा आओस् अनि अहिले त्यसले गर्दाखेरि व्हाइट बोर्डमा भन्दा पनि अहिले अब डिजिटलाइजेसन सिस्टममा एजुकेसन चाहिँ के भयो, ट्रान्सफर भयो होइन।
हजुर। यस।
अब डिजिटलाइजेसन गरेपछि यति बेलासम्म एउटा हाम्रो अहिलेसम्म हालसम्म देखेको अवस्थामा एउटा पुरानो शिक्षाबाट ट्रेडिसनल लेक्चरिङ सिस्टमबाट र केही पछिका यङहरूले चाहिँ यो अब प्रोजेक्टबाट गर्ने थियो भने अब कम्पलसरीली ती ट्रेडिसनल टिचर अथवा लेक्चरिङ सिस्टम गर्ने टिचरबाट पनि मेहनतहरूले पनि शिक्षक शिक्षिकाले पनि मेहनत गरेर आफ्नो नलेज चाहिँ एउटा मिडियाबाट ट्रान्सफर्म गरेर अर्को थ्रु गरेर कम्प्युटर डिजिटलाइजेसन सिस्टम गरेर त्यो बच्चालाई पढाउनु पर्ने भयो, मोटिभेट गर्नुपर्ने अवस्था भयो। यसले गर्दा यो सिस्टम जाँदाखेरि सबै इन्गेज, नयाँ कुरा सिक्न पाए, किनभने च्यालेन्ज हो, त्यसले नयाँ कुरा सिक्न पाएछन् र यसले गर्दाखेरि दुई पक्ष
यसको एफिसियन्सी कति पर्सेन्ट हुँदो रहेछ सर, तपाईँले आफैले भन्नुपर्दाखेरि चाहिँ?
यसको इफिसियन्सी लगभग लगभग राम्रो पढ्ने विद्यार्थी सबैलाई गर्न सके, मोटिभेट गर्ने सबभन्दा मोटिभेसनको कुरा हो, प्रेरणादायकको कुरा हो।
यस, एकदमै पक्कै पनि।
र प्रेरणा दिनको लागि अभिभावक पनि तत्पर रहनुपर्छ, विद्यार्थी पनि तत्पर रहनुपर्छ, शिक्षक पनि तत्पर रहनुपर्छ।
हजुर।
र यसको लगभग लगभग मेरो विचारमा 90% अराउन्ड चाहिँ इफेक्टिभनेस छ यसको।
हजुर।
होइन, हुन्छ, सक्छ।
90%सम्म यो पुग्न सक्छ।
अहिले धेरै मार्केटमा चाहिँ के सोधेको छ, यसको इफिसियन्सी छैन, यसको राम्रो देखिएन भनेको छ, तर त्यहाँनिरको आउँछ इमान्दारी, अनेस्टीको कुरा आउँछ, त्यसपछि आफ्नो डेडिकेसनको कुरा आउँछ, आफ्नो लेबरको कुरा आउँछ।
ओके।
होला केही सिक्नको लागि जरुर एक ठाउँबाट अर्को ठाउँमा जम्प गर्दाखेरि अप्ठ्यारो आउँछन्, अब्सट्याकल आउँछन्, तर अब्सट्याकललाई सहज अवस्थामा गरेर हामी रिसर्चतिर जानु पर्यो, मेहनत गर्नु पर्यो, लाग्नु पर्यो।
पक्कै पनि। ओके, के गर्दा हुन्छ भन्नेतिर लाग्नु पर्यो। अनि बडा गजब कुरा गर्नुभयो। आज धेरै प्रिन्सिपलहरूले मेरो यो कुराकानीको सन्दर्भमा नि के कुरा राख्नुभयो भने, जसले हिजोदेखि नै अलिअलि भए पनि तपाईँको चाहिँ अनलाइन क्लासको सुरुवात गर्नुभएको थियो, उहाँहरूको लागि चाहिँ यो त्यति साह्रो त्यति गाह्रो नहुन सक्छ, तर कहिल्यै पनि यो चिजमा हातै नहालेको लागि चाहिँ यो आज चाहिँ यो चिज गाह्रो भएको हो भनेर भन्नुहुन्थ्यो। यहाँलाई के लाग्छ यो कुरा चाहिँ?
यो जरुर हो, किनभने कुनै पनि नयाँ चिज आउँदाखेरि त्यसले दुईवटा कुरा लिएर आउँछ, यहाँले बुझ्नुहोला।
हजुर हजुर।
Challenge means that is the risk लिने।
Okay okay
रिस्कको पछाडि दुइटै हुन्छ, स्याडनेस पनि हुन्छ, ह्याप्पिनेस पनि हुन्छ, खुसी पनि हुन्छ, दुःख पनि हुन्छ।
okay ओके.
अब हामी दुःख, अहिले हामीले कोभिड-19ले कति मान्छे डेथ, वर्ल्डमा डेथ भएको छ, मृत्यु भएको छ, दुःखको कुरा, तर यसको पछाडि हामीले भ्याक्सिन निकाल्यो भने खुसीको कुरा, ह्याप्पिनेस आउँछ नि त्यहाँनिर जरुर।
यस. हजुर हजुर।
त्यसैले अहिले हाम्रो ट्रेडिसनल सिस्टमबाट पढाउने टिचरहरूलाई यसमा फेमिलियर हुन, फ्रेन्डली हुन, डिजिटल फ्रेन्डली हुन अथवा IT friendly हुन धेरै गाह्रो छ, तर त्यसमा जानु पर्यो।
ओके
जाँदाखेरि के हुनु पर्यो? मेहनत गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, डिभोसन हुनु पर्यो।
ओके.
त्यसपछि त फेमिलियर त भइहाल्छ, किनभने उकालो हिँड्नको लागि, ओह्रालो झर्नको लागि पनि हिँडेपछि नै त्यसको थाहा कुरा हुने हो।
च्यालेन्ज र अपर्च्युनिटी सँगै छ
च्यालेन्जसँग के हुन्छ भन्दा अपर्च्युनिटी पनि थ्रेट पनि आउँछ, होइन?
एकदमै।
त्यसका विकनेसेसहरू पनि, स्ट्रेन्थ पनि अरू छन्।
ओके
तर हामीसँग जब मान्छे च्यालेन्जसँग, अबको जमाना भनेको च्यालेन्जसँग फेस गर्ने, च्यालेन्ज भनेको म चाहिँ भन्छु challenge is the good friend for the better improvement of our life, to change the society, to change the nation, है।
okay okay okay. हजुर।
त्यसले गर्दाखेरि च्यालेन्जलाई साथी हो, यो खुसी अथवा राम्रो सुखदायी भनेको चाहिँ त्यो च्यालेन्ज होइन, त्यसले चाहिँ सर्टेन त्यो चाहिँ गेस्ट भन्छु म चाहिँ।
ओके ओके, सही भन्नु। 2-4 दिनलाई आउँछ, त्यसपछि च्यालेन्ज सधैँभरि रहिरहन्छ।
जान्छ, गइरहन्छ,
त्यो इन्ट्रेस्टिङ च्यालेन्ज बनाउन सक्यो भनेदेखि लाइफ अगाडि बढ्ने भयो है।
एकदम एकदम बन्छ र त्यसले चाहिँ हामीलाई राइट ट्र्याक दिन्छ फेरि, र त्यसले नै हामीले सन्तुष्टि दिन्छ।
एकदम।
That is our happiness.
Okay, अब ठ्याक्कै अर्को एउटा कुरा म उपाउन चाहन्छु, ठ्याक्कै प्र्याक्टिकल पाटोको कुरा। कैयौँ स्कुलमा चाहिँ चैतसम्मको पनि स्यालेरी पाइएन भन्ने खालको टिचरहरूको गुनासो पनि सुनियो होइन। कैयौँ स्कुलको अर्को फेरि दुःख के छ भनेदेखि स्कुललाई टिचरहरूलाई स्यालेरी दिनुपर्छ, अनलाइन क्लास पनि त स्यालेरी त दिनु पऱ्यो, स्कुल पनि त रनअप गर्नु पऱ्यो, अभिभावकले एक सुक्का दिएन भन्ने कैयौँ स्कुलमा यो पनि समस्याहरू आएको चाहिँ सुनिएको छ। अनि कैयौँ अभिभावकले खोइ के गरेर गर्ने भन्ने खालको यो अन्यलता जुन छ, यो अन्यलतामा चाहिँ हाम्रो भानुभक्त स्कुलले चाहिँ के गरिरहेको छ?
धन्यवाद प्रश्नको लागि। यो जरुर एकदमै एउटा च्यालेन्जिङ क्वेसन हो अथवा प्रश्न हो, यहाँले सोध्नुभयो, सही हो।
हजुर।
अब यसमा अहिलेको यो कोभिड-19ले विश्वलाई नै आर्थिक आक्रमण त ल्याइरहेछ।
पक्कै पनि
त्यो ल्याएको हुनाले सबै मान्छेको सम्बन्ध केसँग रहन्छ भने आर्थिकसँग गाँसिएको छ।
एकदमै।
जीवन मरण भनेको त्यहीसँग हो।
हजुर
तैपनि त्यसमा त्यो च्यालेन्ज पनि बाँच्नु र बचाउन सक्नु चाहिँ सबभन्दा ठुलो कुरा हाम्रो हो।
हजुर
हाम्रो विद्यालयले के गरिरहेको छ भन्दाखेरि अभिभावकज्यूहरूसँग, अभिभावक हाम्रो विभिन्न क्याटेगोरीको अभिभावक हुनुहुन्छ, व्यवसायदेखि लिएर यो अहिले विभिन्न के अरे ग्लोबल लेबर अर्गनाइजेसन, ग्लोबलमा जाने, विदेशमा जानेदेखि लिएर होटल, ट्राभल, टुरिज्मदेखि लिएर गभर्मेन्ट सर्भिसदेखि विभिन्न जसलाई जुन जुन सेक्टरमा भए पनि आर्थिक अवस्था सबलाई पर्ने एउटै हो।
हजुर एकदमै हो।
यस हिसाबले हामीले अभिभावकज्यूहरूसँग हामीले मिटिङ गरेर के गर्न सकिन्छ। नम्बर 1 त भानुभक्त मेमोरियल विद्यालयको फी कम छ र हाम्रो स्ट्रक्चर हाई छ, मतलब पेमेन्ट हाई छ टिचरलाई, र त्यसले गर्दा हामीले उहाँहरूसँग धेरै कुराहरू मिटिङ गऱ्यौँ, युकेजीदेखि 10 क्लाससम्म र 11, 12 पनि हामी गऱ्यौँ।
हजुर हजुर।
र गरिसकेपछि उहाँहरूसँग हामी उहाँको दुःख सुख हामीले बुझ्यौँ। र मेरो प्रिन्सिपल के हो भन्दाखेरि 12 टका गर्नुहुन्न यो अवस्थामा। मैले मेरो आफ्नो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले अभिभावकज्यूलाई के भने भन्दाखेरि उहाँलाई अनुरोध पनि गरेँ, के पनि भन्दाखेरि मेरो प्रिन्सिपलले चाहिँ तपाईँ हामी सबै बाँच्नुपर्छ यो घडीमा, तपाईँ हामी म मात्रै बाँचेर हुँदैन, हामीले अभिभावकज्यू बाँच्नुपर्छ पहिला, त्यसपछि विद्यार्थी बाँच्नुपर्छ, अनि विद्यालय बाँच्नुपर्छ र विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी बाँच्नुपर्छ। कारण किन छ भने शिक्षक कर्मचारीले पनि केही जुन ओपन नर्मल सिस्टममा क्लास सञ्चालन गरेको भन्दा पनि अलिकति बढी इफोर्ट दिएर चाहिँ दुःख गरेर ट्रेनिङ दिएर उहाँहरूलाई शिक्षकबाट नै यङ जेनेरेसनले चाहिँ नयाँ ओल्ड जेनेरेसनलाई ट्रेनिङ दिएर हामीले पढाउनु पर्ने अवस्था छ, दुःख छ, यो भनेर हामीले उहाँ गर्नु। त्यसैले तपाईँ पनि बाँच्ने, हामी पनि बाँच्ने, बचाउँ र बाँचौँ, बचाउँ। र तपाईँहरूसँग जति छ त्यसको 100% नगर्नुहोस्, तपाईँहरूले जति छ चिन्तै नगर्नुहोस्, जति छ त्यति तिर्नुहोस् र हामीसँग जति छ हामी बाँडीचुँडी खान्छौँ भनेर त्यही तरिकाले हामीले कन्भिन्स गऱ्यौँ। त्यो अनुसारको हाम्रो अभिभावकज्यूहरूले तिर्दै हुनुहुन्छ, तिर्नुहुन्छ र उहाँले बुझ्नुहुन्छ।
ओके।
त्यसो हामीले हार्ड एन्ड फास्ट तैँले तपाईँहरूलाई तिर्नै पर्छ, यति लाग्छ नै भनेर हामीले भनेका छैनौँ र पहिला पनि भनेका छैनौँ।
हजुर।
म यो मिडियाबाट पनि भन्न चाहन्छु, हामी भन्दैनौँ पनि। सबै बाँच्ने अधिकार छ, पहिले बाँच्ने हो, त्यसपछि विद्या शिक्षा दिने हो र हामी पनि बाँच्नु। काम गरिसकेपछि रोग निको भएपछि उहाँले काम गरिसकेपछि हामीलाई अवश्य विश्वास छ उहाँले तिर्नुहुन्छ, कमाएर तिर्नुहुन्छ होइन।
ओके।
त्यसमा पनि हामीले पनि टलरेट, हाम्रो पनि सेयर हुनसक्छ, त्यहाँ सेयरिङ उहाँहरूको पनि सेयर। यो तरिकाले हामी गर्छौँ भने टिचरलाई हामीले 50% तपाईँहरूको पनि, किन गार्जेनको पनि कन्ट्रिब्युसन, तपाईँहरूको पनि कन्ट्रिब्युसन, हामी 50% प्रिन्सिपलदेखि लिएर सबैदेखि 50% खाने हो, कति दिन रहन्छ।
हजुर। ओके।
र भोलि भएको खण्डमा त्यसलाई फेरि हामीले त्यो प्रकारको म्यानेज गरेर अभिभावकसँग बसेर हामी गरेर हामी 50% तलब उठाएको छौँ। र टिचर विद्यार्थीलाई हामीले वैशाखको हामीले छुट दिएका छौँ, त्यसपछि हामीले 25% पनि हामीले दिएका छौँ होइन।
हजुर। ओके।
त्यसमा चाहिँ बाँकी रहेका महिनाको फीमा चाहिँ हामी कम भएको हुनाले त्यसमा कम्प्युटर लगायत अर्को केही पछि हामी गर्छौँ भनेर चाहिँ हामीले पछि म्यानेज गर्छौँ भनेर त्यो उठाएका छौँ। अब यो सेसनमा यो रोगले हामीलाई साथ नदिकन ल अब भयो रोग मतलब हारेर गयो र भ्याक्सिन निस्क्यो भने हामी त्यसलाई निरन्तर दिएर त्यसको चाहिँ हामी कन्टिन्यू हामी गर्छौँ।
हजुर।
र त्यो फेरि दिनको हामीले 4वटा क्लास गर्छौँ।
हजुर।
इलेक्ट्रोनिकमा हामीले धेरै बच्चालाई राख्दा आँखाको असर पर्न सक्छ, शरीरको पनि आँखा पर्न सक्छ, साइकोलोजी पर्न सक्छ भनेर दिनको 4 अब 5 पिरियड सञ्चालन गर्छौँ।
पक्कै पनि।
र त्यसलाई रिकभर गर्न अभिभावकज्यूहरूलाई रिकभर गर्न बिदामा जस्तो अहिले दसैँ तिहारमा चलायौँ, विन्टर भ्याकेसन आइसकेको छ, किन दसैँ तिहार र विन्टर भ्याकेसनमा क्लास हुँदैन थियो।
ओके।
अब चाहिँ हामी त्यो किन उहाँहरूले पैसा तिर्नुहुन्छ भने त्यसको सर्भिस पनि अभिभावकलाई दिनुपर्छ,
एकै दिन लामो पढाउनु भन्दा बरु धेरै दिन पढाउने, थोरै थोरै पढाउने।
थोरै पढाउने।
हजुर।
यसले गर्दाखेरि के हुन्छ भएन हो, भएन हो, अनि ब्रेनमा पनि असर गरेन।
आँखामा समस्या भएन बच्चाहरूको लागि, एउटा मोनोटोनस भएन एउटै कुरा गर्दाखेरि त्यो नहोस् भन्ने कुरा नपरोस्।
यो तरिकाले अहिले पछि गएर बच्चाहरू चाहिँ यो IT अथवा इलेक्ट्रोनिक्ससँग चाहिँ एडिक्ट भन्छ नि, त्यो नहोस्।
हजुर।
त्यो पनि अहिले भएको एउटा समाजमा एउटा विकराल अवस्था आएको छ, त्यसबाट पनि टाढा राख्नलाई त्यसको रोल खेल्ने सबभन्दा ठुलो रोल खेल्ने भनेको हामीले शिक्षकले मायालु भावबाट दिने, उनीहरूलाई नगर्नु भनेर, त्यसपछि अभिभावकले त्यसलाई चाहिँ मोनिटर गरेर त्यसको म्यानेज चाहिँ अभिभावकले पनि गर्नुपर्छ दायित्व।
ओके। ओके। ओके सर, अनि अब हिजोको तपाईँको स्कुलमा एक्स्ट्रा करिकुलम, एक्स्ट्रा एक्टिभिटिज भनेर तपाईँको चाहिँ 6-7 दिन गेम नै हुन्थ्यो स्कुलमा होइन?
त्यो तरिकाले हामी चाहिँ
गेमको एउटा छुट्टै सेसन हुन्थ्यो, बच्चाहरू कुद्थे, खेल्थे, दौडिन्थे, त्यो एउटा माहौल अर्कै थियो बच्चाहरूमा। त्यो जुन फिजिकल डेभलपमेन्ट पनि त्यही अनुसार हुन्थ्यो, मेन्टल डेभलपमेन्ट त्यही अनुसार हुन्थ्यो। आज त बच्चा एउटै कोठामा बस्नु परेको छ। त्यो यस्तो बच्चाहरूको लागि चाहिँ तपाईँको स्कुलको तर्फबाट योगा लगायतको अरू कुनै किसिमको कामहरूको लागि चाहिँ त्यो भनौँ अनलाइन गरेको अथवा अरू कुनै कुराबाट चाहिँ विद्यार्थीको एक्टिभिटिजमा बढाउनुको लागि उनीहरूको एक्टिभिटिज बढोस् भन्नको लागि तपाईँले के गर्नुभएको छ?
हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि हामीले अहिले तिनवटा कुरा हामीले दिएका छौँ, तिनवटा चारवटा छ। एउटा चाहिँ आर्टको क्लास, अर्को चाहिँ हामीले म्युजिक क्लास, अर्को चाहिँ हामीले कराते क्लास, अर्को डान्सको दिने।
ओके। ओके।
अब योगाको पनि यहाँले गर्दैन, योगा चाहिँ अब हामी इन्ट्रोड्युस गर्छौँ, यहाँसँग बस्न पाइयो। अघि पनि मैले भनेको थिएँ। अब योगा चाहिँ म चाहिँ I'm very interested to launch a yoga program चाहिन्छ, होस्टेलको बच्चाहरू पनि छन्।
हजुर। okay. हजुर। हजुर।
योगा चाहिँ गरेका छैन हामीले। अब डान्स, त्यसपछि गएर स्काउटको छ हाम्रो, एक्स्ट्रा करिकुलर बास्केटबल, यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
ओके। ओके।
अब हामीले दिएको म्युजिक क्लास निरन्तर चलिरहेछ, कराते क्लास र मार्सल आर्टहरू चलिरहेछ, त्यसपछि गएर आर्टको क्लास चलिरहेछ, ड्रइङको क्लास चलिरहेछ।
ओके।
यो प्रकारले एक्स्ट्रा करिकुलर पनि हामीले दिइरहेछौँ, यो पनि पहिलादेखि चलिरहेछ।
ठिक छ। Mind is problem solving machine भन्छ, फेरि mind is problem in itself, दिमाग आफैमा पनि समस्या पनि हो।
एकदम एकदम हो,
त्यो बारेमा काम त दिइरहनु पऱ्यो, त्यो बारेमा समय परिस्थिति अनुसार जे जस्तो छ तपाईँले काम दिइरहनु भएको छ विद्यार्थी होइन।
एकदम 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 एकदम।
बडा एकदम राम्रो कुरा, समय सान्दर्भिक कुरा पनि आयो, प्र्याक्टिकल कुरा पनि आयो। अब अर्को एउटा कुरा, विदेशतिर रहेका हाम्रा भाइ बहिनीहरूलाई फोन गऱ्यो भने हामी त कलेज गइरहेछौँ, पढिरहेछौँ भनेर भन्छन् है। कैयौँ ठाउँमा स्कुलहरूमा बेला बेलामा 6-7 दिन फेरि बन्द गर्छ, फेरि स्कुल सुचारू हुन्छ। हाम्रो जस्तो देशमा चाहिँ बन्द भएको छ। तपाईँ एज अ प्रिन्सिपल लामो समयको अनुभव पनि छ तपाईँसँग, तपाईँलाई चाहिँ के लाग्छ सर, अरू सबै सेक्टर खुलेर स्कुल बन्द हुनु यो बन्दै हुनु पर्थ्यो र बन्द भयो, अथवा यसले चाहिँ प्रिकसन केही अपनाएर चाहिँ खोल्नु पर्थ्यो, के गर्नु पर्थ्यो जस्तो लाग्छ?
यसलाई चाहिँ खासै हो भने हामीले प्रिकसन लिएर
हजुर
डराएर, समस्यासँग डराएर चाहिँ हुँदैन,
हजुर, एउटा सेसन जान लागिसक्यो।
जान लागिसक्यो। तर त्यसले गर्दा यसलाई प्रिकसन मैले अहिले हामी अब सायद एक दुई दिनमा पनि हाम्रो एउटा मिटिङ सायद यस्तै अब कन्फरेन्स हुन्छ होला।
हजुर,
म के भन्छु भन्दाखेरि च्यालेन्ज अघि नै मैले भने च्यालेन्जसँग च्यालेन्ज खेल्ने हो, तर त्यसको लागि हामीले हाम्रा चिजहरू तयारीमा रहनुपर्छ एकदम।
ग्रेट।
यदि हामी तयारी भएन भने यस्तै हुन्छ। अहिलेको जुन हामीले भोगिरहेछौँ हामी तयारी हुनु पर्यो।
Okay
जसरी आर्मी पुलिसलाई लड्नको लागि हामीले तयार ट्रेनिङ दिन्छौँ, वेपन छ, फिजिकलदेखि मेन्टल सबै तयारी, त्यसै गरी हामीसँग पनि बच्चाहरूलाई, यी बच्चाहरूलाई राख्यो भने त भोलि यही सिक्ने हो।
okay
यिनीहरूलाई पनि तयारी गर्न, फिजिकली तयारी गर्न, औषधि कस्तो राख्ने, प्रिकसन के लिने, safety र सेक्युरिटी मेजरहरू के के लिने हो, त्यसलाई पनि हामीले लिनु विद्यालय लिन सक्नु पर्यो।
okay okay okay,
र त्यसमा चाहिँ ट्रायङ्गुलर सेपमा चाहिँ हामीले जानुपर्ने अवस्था देखिन्छ।
हजुर
एउटा भनेको विद्यालय आफै, दोस्रो सबभन्दा इम्पोर्टेन्ट भनेको अभिभावकजीहरू, त्यसपछि अर्को स्थानीय सरकार अथवा नेपाल गभर्मेन्ट।
हजुर, ओके ओके
उहाँहरूले एउटा सलिड आज भयो भोलि भएर मैले अन्यथा भने ल्याङल्याङ गर्ने, अलिकति के गर्ने कसो गर्ने उसो होइन, त्यो कुन एरियाबाट इफेक्टिभ छ, त्यसको इफेक्टिभनेसले मान्छेको धन धनको कति क्षति भएको छ र क्षति हुनबाट रोक्ने ठाउँ के के हो, र त्यसलाई चाहिँ हामीले लिएर प्रिकसन लिएको खण्डमा जुन हामीले विभिन्न कुरा पनि आइरहेछ, हाम्रो जडीबुटीको कुरा पनि आइरहेछ र बच्चाहरूलाई लगभग नेपालीहरूमा अलिकति त्यो पनि हुनसक्छ।
ओके,
र अर्को कुरा हाम्रो खाना अर्बन एरियामा, गाउँतिर त यो छैन, म अस्ति गाउँ पुगेर आएँ यस्तो कुरा छैन, त अर्बन एरियामा हो। जति पनि अर्बन एरियामा के हुँदो रहेछ भन्दाखेरि प्रोसेस चिजहरू खाने हो, त्यसपछि फ्रिजमा राखेका चिज खाने हो।
हजुर, एकदमै
प्रोसेस चिज खाँदाखेरि अब हाम्रो हिन्दू धर्ममा, बुद्धिस्ट धर्ममा के भन्छ भन्दा र चिज खानु, फ्रेस चिज खानु, जसले गर्दा न्युट्रिसन भ्यालु बढी हुन्छ।
एकदमै एकदमै
अब यो सम्भव छ कि छैन, डेभलप कन्ट्रीमा सबै प्रोसेस चिज खाने हो, न्युट्रिसन भ्यालु भेरी लो।
एकदमै
त्यसपछि जसको न्युट्रिसन भ्यालु कम हुन्छ त्यसमा के हुन्छ, इम्युनिटी पावर कम हुन्छ, कम हुनसाथ के हो, उसलाई रोगले अट्याक गर्छ।
पक्कै पनि।
तर हामीमा त्यो छैन, त्यसैले हामीमा फ्रिजको सिस्टम आएछ, त्यो चाहिँ जहाँसम्म लाग्छ स्टोर गरेर वेस्ट नगर्नु राम्रो कुरा हो, तैपनि त्यसलाई चाहिँ प्रिजर्भ गरेर अथवा हाम्रो आफ्नै तरिकाले प्रिजर्भ गरेर राखेर खाना हामी हेल्दी हुन्छ।
ओके,
गाउँको रोटी सिधै पकाएर खान र पाउरोटी बनाएर 4-5 दिन राखेर खानुमा डिफ्रेन्सेस के हो, होइन?
एकदमै सही भन्नुभयो। हजुर,
हामीले गाउँको रोटीमा जुन प्रकारको जाँतोमा अथवा घटना जेमा पिटेको खाए पनि त्यसको टेस्ट, त्यसले दिने भ्यालु र पाउरोटी बनाएर खानुको भ्यालु के छ त?
ओके, के छ?
पाउरोटी नै हो गाउँ पनि हो,
एकदम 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 न्युट्रिसन भ्यालु त जिरो भयो, जहाँ धेरै कम भयो र मान्छेले पेट भर्ला मात्र खाइरह भयो।
हो। त्यस्तै हाम्रो बच्चाहरूलाई पनि लुवाई खुवाइमा, संस्कारमा अनि हिँडाइमा, बोलाइमा, त्यसपछि गएर उसको पढाइमा, उसको हेल्थमा दह्रो त बनाउनु पऱ्यो नि।
ओके
दह्रो बनाएपछि त्यही नागरिक हो भोलिको देशको लागि लिड गर्ने।
ओके, भनेपछि सरको यो आशयबाट के कुरा रह्यो भनेदेखि चाहिँ डराएर बसिरहने जुन अवस्था छ, बरु प्रिकसन अपनाएर अगाडि बढ्यौँ भनेदेखि चाहिँ त्यो भएको काम चलिरहन्छ होइन?
एकदम एकदम चलिरहन्छ।
अब अर्को यसमा अर्को कुरा पनि छ नि सर, जस्तो चाहिँ अब पढाइको बारेमा तपाईँसँग 37 वर्षको अनुभव छ, म आफू स्वयं चाहिँ तपाईँको त्यो पढाएको अनुभवभन्दा धेरै कान्छु छु। अब यो अनुभवमा चाहिँ तपाईँले हिजो र आज देख्नु भएको छ, भोलिको पनि तपाईँलाई काहीँ न काहीँ अन्दाज छ होइन? हिजो देख्नु भएको छ, आज तपाईँ देखिरहनु गरिरहनु भएको छ, भोलिको पनि तपाईँले हिजोको आधारले र आजको आधारले अनुमान लगाउनु भएको छ कि भोलि यसरी जाला भनेर। सर के चिन्ता व्यक्त गर्छन् भनेदेखि हिजो क्वालिटी एजुकेसन थिएन तर संस्कार थियो। हिजो चाहिँ टिचरप्रतिको मान मर्यादा पनि थियो, टिचर पनि आफ्नो ठाउँमा बसेका थिए। अब आज चाहिँ बच्चाहरूमा त्यो खालको संस्कार हराएको छ। हामी गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्ने भावनाबाट उद्वेलित भएका हामी पूर्वीय सभ्यताका मान्छेहरू, चाहे बुद्धिस्ट चाहिँ भनौँ, चाहे हिन्दू भनौँ, चाहे किराँत भनौँ, बोन भनौँ, हाम्रो त्यो खालको सम्प्रदाय चाहिँ हाम्रो धर्म हाम्रो त्यसरी सिकाउँछ हामीलाई। तर आज बच्चाहरूमा संस्कार कमी भएको छ। बच्चा विदेश गएपछि बाबामा बिरामी भएपछि उपचार गर्दै गएर अब आउनु मिल्दैन भन्छ, अथवा आएपछि पनि त्यो खालको वास्ता हुँदैन। बढ्दो एकल परिवारको धारणाबाट आमा बुवाहरूलाई चाहिँ गाउँमै छोडेर हिँड्नको लागि पनि उनीहरूलाई झिझक हुँदैन। यो खालको संस्कार हाम्रो गइरहेको छ भनेर भन्छ। यसमा यहाँको दृष्टिकोण के हो र भानुभक्तले चाहिँ यो संस्कार बचाउन के गर्छ?
धन्यवाद प्रश्न, यो बहुत यो एकदमै आवश्यकीय प्रश्न गर्नुभयो तपाईँले। अहिले म जहिले पनि बोल्दाखेरि अथवा अभिभावकसँग बच्चासँग बोल्दाखेरि म 3-4 वटा कुरा बोल्छु।
हजुर
हामीलाई जतिसुकै जे पनि हामीले चाहिने 3-4 वटा कुरा हेर्नुहोस् है, संस्कार, संस्कृति, सभ्यता।
हजुर, ओके ओके, हजुर,
जब यो तीन चिजमा हामी टेक बिर्सिन्छौँ तब त्यसमा विकृतिहरू निस्किन्छ।
होला। अहिलेको समयले परिवर्तन गरेर समयको एउटा स्टेपले गर्दा उसको समयको एउटा बहावमा ऊ कहाँ पुग्छ, के पुग्छ, अर्को संस्कार के छ अरू देशको, त्यो बाँच्नको लागि गर्ने आफ्नो ठाउँमा छ।
बहावमा। एकदम।
तैपनि जुनसुकै कुरा पनि जसले इतिहास बिर्सिन्छ, जसले संस्कार बिर्सिन्छ, जसले संस्कृति बिर्सिन्छ, जसले सभ्यता बिर्सिन्छ, त्यो मान्छेको कुनै पनि इतिहास हुँदैन मेरो विचारमा।
हजुर। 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 पक्कै पनि।
त्यसैले मान्छेले जतिसुकै विद्वान भए तापनि उसलाई सबभन्दा संस्कार चाहिन्छ पहिला, होइन?
पक्कै पनि। हजुर।
उसको संस्कृति चाहिन्छ, उसको सभ्यता चाहिन्छ। तपाईँको अहिले हेरौँ, यो कुरा चाहिँ अब हाम्रो पालासम्म अहिले त नहुन सक्छ, अहिले छैन नै भन्नु पर्यो।
हजुर।
हाम्रो पालामा जोइन्ट फ्यामिली र यो न्युक्लियर फ्यामिली भन्ने थियो।
हजुर।
अहिले सबै न्युक्लियर फ्यामिलीले ट्रान्सफर भइसक्यो। हुन पनि अब न्युक्लियर भन्दा पनि अब सिङ्गल फ्यामिलीमा आइसक्यो मान्छेहरू, सेल्फ सस्टेन गर्ने, अरू ड्याम केयर।
हजुर। अँ। अँ।
यसले गर्दाखेरि युनाइटेड जुन एक प्रकारको हामीमा एकताबद्ध हुनेछ नि, त्यो मनले र दिमागले हुन सक्छ, तर आत्मैबाट हुन सक्दैन। जब आत्मैबाट कुनै काम हुन सक्दैन भने त्यसमा कुनै पनि नयाँ परिवर्तन हुन सक्दैन।
ओके।
यो हामीले इतिहासै हेरौँ, सबै हेरौँ। त्यसले म के भन्छु भन्दाखेरि संस्कार भनेको त्यो एउटा सम्पत्ति हो। हाम्रो संस्कार के छ भन्दा घरमा आउने आगन्तुकलाई हामीले रेस्पेक्ट कसरी गर्ने, बोल्ने कसरी, र घरमै पनि अभिभावकलाई म के भन्न चाहन्छु भने म पनि यो भन्छु, घरमा एउटा हिँडिरहेको ठाउँमा एउटा अम्खोरा अथवा स्पुन के अरे चम्चा अथवा ग्लास लडिरहेको छ भने त्यो बच्चाले त्यसलाई टिपेर ठक्क ठाउँमा राख्छ कि लात हानेर हिँड्छ, त्यहाँ देखिन्छ रियल संस्कार।
हजुर। सही भन्नुभयो।
र त्यो संस्कार बाबाआमाले सिकाएको छ कि छैन र स्कुलले सिकाएको छ कि छैन, होइन?
एकदमै। हजुर।
अब सबभन्दा त्यस्ता कुराहरू घरबाट सिक्ने
एकदमै। है, स्कुलमा त व्यवहारका कुराहरू, बोलीका कुराहरू आउला, तर ती संस्कार जुन तपाईँले भन्नुभयो त्यो पक्कै पनि बुवा आमाबाट, परिवारबाट सिक्ने कुरा हो।
सिकाउने हो, बोल्ने कुरा हो।
एकदमै बोल्ने
हिँड्दाखेरि तपाईँको खुट्टा ठटाएर हिँड्ने हो कि बिस्तारो सलक सलक गरेर हिँड्ने
एकदमै शब्दको टोनिङहरू कसरी बोल्ने हो, बाबु भन्दा हँ भन्ने हो कि हजुर भन्ने हो, त्यो त परिवारबाट आउने हो।
हो, बोल्ने हो, हजुर भन्ने हो, यो हो संस्कार।
हजुर।
र यसबाट नै मान्छेको मतलब उसको जीवन अथवा विकास भन्ने जान्छ। जसरी अहिले जापानको कुरा हेरौँ न, सबभन्दा उसको जे कुरा हुँदै टाउको झुकेर ऊ गरे हुन्छ। र हाम्रो पनि संस्कार बोल्दाखेरि दुई हातले दिने चलन छ, होइन?
एकदम पक्कै पनि। हजुर। हो।
अझ हाम्रोमा त नमस्कार गर्नुपर्छ, मलाई थाहा होला तपाईँहरूलाई, जहिले पनि नमस्कार गर्ने हो, एउटा रेस्पेक्ट हो त्यो एउटा।
हजुर। हजुर।
अब अहिलेको मान्छे होइन म भयो भन्छ, अरू छैन भने त्यसले बच्चा जस्तै स्कुलमा होमवर्क गर्दा मैले गरिसकेँ, सकिसकेँ, मैले यस्तो हो नि, मभन्दा आमा बाबाभन्दा म जान्ने भनेर जुन प्रकार छ नि त्यो ओभरटेक गरेको हो।
ओके।
त्यसमा उसको उमेरअनुसार कति सिक्ने कति सिकाउने त्यो पनि दिनुपर्छ हामीले।
ओके।
उसले उसको उमेरअनुसार के के सिक्ने त भने। र अहिले एउटा कुरा आछ, यहाँले बुझ्नु होला, हामीले कुरा नगरौँ यसमा छैन, चाइल्ड राइट्सको ह्युमन राइट्सको कुरा आइरहेछ, ओपन, तर उसको एज अनुसारको हामीले त्यो दिँदै जानुपर्छ, अनि मात्रै त्यो हुन्छ, होइन?
एकदमै। हजुर।
अब ठुलो ढुङ्गालाई उसमा राख्नु पर्यो, घरको जगमा राख्नु पर्यो, ठुलो ढुङ्गा चाहिँ धुरीमा राखेर भएन, होइन?
ग्रेट। हजुर। भनेपछि भानुभक्त मेमोरियल स्कुलले चाहिँ यो संस्कार र सभ्यताको बारेमा पनि चासो राखेर काम गरिरहेको छ।
अच्छा, हामी गरिरहेको छौँ, हामी दिन्छ बच्चालाई। जस्तो असेम्ब्लीमा हामी यसको दिनमा लगभग 2 शब्द मैले बोल्छु, 2 शब्द भाइस प्रिन्सिपल लाउँछौँ, डिपार्टमेन्ट प्रत्येक टिचरलाई अलिकति रेस्पोन्सिबल पर्सनलाई बोलाउन लाउँछौँ।
हजुर। ओके। ओके।
के गर्ने, बोल्दा कसरी बोल्ने, बच्चाको जातै हो करेर बोल्ने।
ओके। हजुर।
अब बस्दाखेरि ऊ कुन पोजिसनमा के को लागि बस्दैछ, होइन?
एकदमै।
हामी उदाहरण दिन्छौँ, हामीले मन्दिरमा जाँदाखेरि हामी किन चाहिँ नुहाइ धुवाइ गरेर सफालो गरेर जान्छौँ, किन?
ओके। हजुर।
त्यो एउटा संस्कार हो। त्यस्तै देशमा बोल्दाखेरि अब ठुलो राष्ट्रपति प्राइम मिनिस्टर अगाडि बोल्दाखेरि कस्तो बोल्ने, हिँड्दा कसरी हिँड्ने, यी कुराहरू भनेको एक दिन सिकेर होइन, त्यो उमेरअनुसार सिक्दै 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 जाने हो, जीवनशैली नै भन्नुपर्छ यो कुरा।
ओके। एकदम। जीवनशैली नै बन्नु पर्यो। ओके सर, कार्यक्रम रूपान्तरणको हामी अन्तिम अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु म। तपाईँ रामेछापमा जन्मेको बम बहादुर मोक्तान होइन, जेनरली अब यो तपाईँको बारेमा जान्न खोजेको, तामाङको छोरा, हजुर तामाङको छोरा, नेपाली नै नेपाली हो, तामाङको छोरा भनौँ एउटा कम्युनिटी त म ब्राह्मणमा आएँ, हजुर तामाङमा आउनुभयो होइन।
हजुर, एकदम एकदम होइन।
अब त्यो ठाउँबाट आउनुभएको काठमाडौँमा आइकन पनि एउटा तपाईँ गुठी संस्थानबाट चलेको जुन स्कुल हो, यसमा अनवरत रूपमा 37 वर्षदेखि प्रिन्सिपल हुनुहुन्छ।
हजारौँ विद्यार्थीहरू तपाईँबाट दीक्षित भएका छन्। अहिले प्राइमेरी लेभलदेखि एमएसम्म तपाईँले पढाउनु भएको छ। यसरी हेर्दाखेरि हिजो त्यो गाउँको एउटा छिटो आज यसरी रूपान्तरित भएर एउटा प्रिन्सिपलको रूपमा आफ्नो जीवन जुन रूपान्तरण भएर अर्काको पनि जीवन रूपान्तरणमा काम गरिरहँदाखेरि मेरो जीवन चाहिँ यसरी रूपान्तरण भयो भनेर सम्झिँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ?
म बहुत राम्ररी सम्झिन्छु यो कुरा। म गाउँमा हलो जोत्ने, भारी बोक्ने, कोदालो खन्ने, बेसीदेखि लेकसम्म चाहिँ भारी बोकेर हिँड्ने ठिटो।
हजुर
आज त्यो हुँदै हुँदै बाटोमा 3 दिन लाएर काठमाडौँ आइयो, युनिभर्सिटी पढियो, होइन।
हजुर हजुर हजुर
त्यसपछि आफ्नो क्षमता र आफ्नो एउटा will power भन्छ, एउटा शक्ति, इच्छा शक्ति पनि भएको कारणले हामीले के गर्यौँ भन्दा मैले अब त्यहाँबाट चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि यहाँका कलेजमा पढियो, त्यसपछि युनिभर्सिटी पढियो, त्यो टिचिङ पेसामा लागियो।
हजुर
लागिसकेपछि अब यसलाई नै राम्रो लाग्यो। बिचमा विभिन्न ठाउँमा पनि हामीले चेन्ज गर्नु खोज्यो, तैपनि किनभने भगवान्ले नै, अघि नै यहाँले भने भगवान्ले नै मलाई यो काम गर भनेर पठाएको हुनाले मैले त्यो काम गरेँ। इमान्दार सबभन्दा ठुलो कुरा हो।
एकदमै।
जब इमान्दार साथ हामीले आफ्नो दिएको काम गरिन तबसम्म रिजल्ट आउँदैन र आफूलाई परिवर्तन गर्न सकिन्न।
ओके।
अर्को कुरा चाहिँ अब त्यो कम अघि भन्न म एउटा तामाङ परिवारमा जन्मेको मान्छे, मेरो भाषा फरक, मेरो संस्कृति फरक, संस्कार फरक, तैपनि के हुन्छ भन्दाखेरि आफ्नो एउटा will power, आफ्नो दिमाग, आफ्नो विवेक, होइन, त्यसपछि त्यो अनुसारको सङ्गत सबभन्दा ठुलो सङ्गत हो।
हजुर हजुर
अनि सङ्गत र त्यसपछि आफूले चाहेको वातावरण के हो, त्योसँग जब मान्छे खोज्दै आफूलाई चाहिने चिज खोज्दै हिँड्नुपर्छ।
हजुर हजुर हजुर
खोज्दै हिँडिसकेपछि आज मैले अनवरत रूपमा 40 सालमा भानुभक्त मेमोरियल विद्यालयमा चाहिँ मैले जोइन गरेको हुँ प्राइमेरी लेभलमा, र हाल आएर हामीसँग मास्टर डिग्रीसम्म हामी चलाउँछौँ।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि हामी अब कसरी रूपान्तरित भयो भन्ने कुरामा चाहिँ अब घाँस काट्ने, भारी बोक्ने एउटा ठिटो आज आएर मास्टर डिग्री गरेर युनिभर्सिटीमा गरेर आज एउटा विद्यार्थीको रूपान्तरण भनौँ काम गरियो।
हजुर हजारौँ विद्यार्थीहरूको जीवन रूपान्तरणमा भनौँ न एउटा मेयोको रूपमा काम गर्नुभएको छ। भनेपछि तपाईँ मान्नुहुन्छ कि सङ्गत, इन्भाइरोमेन्ट।
यो इन्भाइरोमेन्ट हो, यो वातावरण।
ओके, भनेपछि हजुर यो कार्यक्रम हाम्रो युवावर्गले, विद्यार्थीवर्गले, बौद्धिक वर्गले नछुटाइकन हेर्ने प्रोग्राम रूपान्तरण प्रोग्राम मार्फत आज जीवन रूपान्तरणको तपाईँले एउटा सूत्र पस्किनु भएको छ, त्यो हो इन्भाइरोमेन्ट।
हजुर,
एउटा वातावरण भयो र सङ्गत भयो भनेदेखि कोही पनि मान्छे रूपान्तरित हुनसक्छ, होइन त?
मजाले मजाले हो,
हामी जुनसुकै फ्यामिली ब्याकग्राउन्डबाट आउँ, जहाँ आउँ, जस्तोसुकैबाट आउँ, एउटा सङ्गत भयो र वातावरण भयो, आज will power भन्नुभएको थियो, त्यो हामीसँग छ भनेदेखि चाहिँ हामी जो पनि जे पनि बन्न सक्छौँ, होइन त?
एकदम एकदम।
ठिक छ, यहाँको यो मोटिभेसन एउटा स्पिच पनि भयो, यसबाट चाहिँ मान्छेलाई एउटा नलेज पनि भयो। बम सर यहाँ कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो। मैले धेरै समयदेखि हजुरसँग कुराकानी गरेको थिएँ, आज समय पनि मिल्यो, आउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई, यहाँको यो मेगा टेलिभिजन परिवारलाई र संस्थालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सर।
हवस्, नमस्कार।
दर्शकबिन, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो बम बहादुर मोक्तान। उहाँ भानुभक्त मेमोरियल स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। विगत 37 वर्षदेखि त्यहाँ उहाँले प्रिन्सिपलसिप चलाइरहनु भएको छ। कार्यक्रम रूपान्तरमा आज उहाँको कुराकानी यहाँलाई कस्तो लाग्यो हजुरहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरबाट आज म कार्यक्रम प्रस्तुता विद्रोह फुयाल र आजका मेरा अतिथि बम सर, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।